आओ है माया सोलुमा भेटौँला, आओ है माया सोलुमा भेटौँला, दोर्फु बजार सँगै घुमौला।
यत्तिकै ट्रफी भिडाएर पठाउनु भयो जस्तो लाग्छ कि अहिले यहाँ आइपुग्दा चाहिँ के किन भन्नु न, किन भन्नु न। लुकी लुकी हेर्छौ मलाई बजार मेलैमा, लुकी लुकी हेर्छौ मलाई बजार मेलैमा।
प्यारी सुषमा फेरि पनि के छ है खबर?
साह्रै राम्रो नाम राखिदिनु भयो त प्यारी भनेर।
होइन, सबैको खबर अब प्यारी होइन, अनि सबैको हलखबर सोध्ने मान्छे प्यारी नभएर के हुन्छ?
पोहोर साल खुसी फार्ता जतन गरी मनले टाले, त्यही साल माया फाट्यो।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले।
जाउँ है साथी मिठुको भट्टी पसल, मिठो साउनी मनैको साह्रै असल। जाउँ है साथी मिठुको भट्टी पसल।
भमराले फुल खोज्यो, भमराले फुल खोज्यो, प्रियसीले प्रीत।
मनोरञ्जन नेपाल।
नमस्ते दर्शकवृन्द, आज पनि म निकेश राई मनोरञ्जन नेपालको साथमा उपस्थित भइसकेको छु। तपाईँ निरन्तर रूपमा हामीलाई हेरिराख्नु भएको छ, माया गरिदिनु भएको छ। त्यस्तै गरेर लाइक सेयर कमेन्टको खाँचो नहोस्, तपाईँहरूले यो त बुझि नै हाल्नुहुन्छ, धेरैभन्दा धेरै गरिदिनुहुन्छ। दर्शकवृन्द, आज पनि विशेष गेस्टहरूको साथमा उपस्थित भएको छु म। लाग्छ तपाईँहरूले नै मन पराइरहेको कलाकार र सोलुमा विशेष गरेर सोलुको सन्दर्भ जोडिराख्दाखेरि एउटा विश्वले चिनेको ठाउँ, एउटा विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा भन्न पाउँदा पनि मलाई गर्व लाग्छ र तपाईँहरू पनि लाग्छ। त्यसैले यो भिडियो तुरुन्तै चाँडोभन्दा चाँडो सेयर गरिहाल्नुहोस् ताकि यो विषयको कुराकानी आज हाम्रो बसाइ ताकि सम्पूर्ण नेपाली मन मुटुहरूले हेर्न सकोस्। यति मात्रै मेरो एकदमै प्यारा, एकदमै युथ, अहिलेका जल्दा बल्दा युथहरूको एउटा साँच्चीकै तिनजना गायक गायिकाहरूलाई मैले निम्ताएको छु। यतिखेर म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई मनोरञ्जन नेपालको साथमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तिनैजनालाई है त।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो, जस्तै एकदम खुसी लागिरहेको छ। जस्तै तपाईँहरू एउटा सोलुबाट होइन काठमाडौँको ठाउँसम्म आएर धेरैभन्दा धेरै आफूलाई माथि पुर्याइसक्नु भएको छ। साँच्चीकै तपाईँहरूसँग कुरा गर्न पाउँदा अब एकदमै गर्व लागेको छ।
Thank you.
धन्यवाद।
मलाई पनि एकदम खुसी लागिरहेछ हजुरको यो युट्युब च्यानलमा आएर। यति राम्रो बढाइ चढाइ गरिदिनु भएको छ, मतलब यस्तो राम्रो प्रशंसा गरिदिनु भएको छ, हामी पनि एकदम खुसी छौँ।
हामी अत्यन्तै आभारी छौँ मनोरञ्जन टिभी र हाम्रो निकेश दाजु अगाडि हुनुहुन्छ।
Thank you so much. जस्तै मलाई लागिरहेको छ कि यतिखेर सोलुबाट आउँदा सोलुको चिसो हावा अनि त्यो चिसो पानीले होला साँच्चीकै साह्रै ह्यान्डसम अनि राम्री होइन।
Thank you, thank you.
धन्यवाद।
Thank you.
Kunwarji, अलिकति तपाईँ भनौँ न अलिक मौन खालको, थोरै कम बोल्ने मान्छे हो?
होइन, म धेरै बोल्छु।
ग्रुपमा धेरै बोल्ने नै हो।
पछिल्लो समय सुषमा त झन् एकदमै प्यारी, सबैको प्यारी भइसकेको छ। इमेज अब काली ओह्रालीको एउटा प्रस्तोता भइराख्दा होइन, सुषमासँग जोडिन चाहन्छु है म। सुषमा, कस्तो भइरहेको छ तपाईँको कार्यक्रम?
जे होस् दर्शकहरूले राम्रो भनिरहनु भएको छ, दर्शकहरूले मन पराइरहनु भएको छ।
जस्तै अब सोलुको ठाउँमा हुर्केर एउटा इमेज च्यानल जस्तो इन्टरनेसनल एउटा च्यानलमा आएर एउटा प्रस्तुत आउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
मैले सोचेको थिइनँ म त्यो स्थानमा हुनेछु, म त्यो स्थानमा पुग्नेछु भनेर मैले त्यो कल्पना पनि गरेको थिइनँ। सामान्य सोलुखुम्बुबाट पढ्छु भनेर आएको मान्छे इमेज टेलिभिजन जस्तो अन्तर्राष्ट्रिय च्यानल जस्तोमा चाहिँ प्रस्तुता बन्न पाउँदाखेरि त खुसीको सिमानै छैन, यति धेरै छ।
त्यो पलहरू जस्तो त्यहाँ पुगिराख्दाखेरि यतिखेर होइन त्यो एउटा क्षणहरू हुन्छ नि, कसरी सम्भव भयो होला, अलिकति सुनाइदिनु न।
यो सम्भवमा म चाहिँ निकेश सरलाई नै जोड्न चाहन्छु, किनभने अब हामी चाहिँ कस्तो हो भने आधुनिक गीतबाटै अगाडि बढेको मान्छे हो नि त होइन। हाम्रो बेसिक भनेको नै आधुनिक गीतबाटै हो अनि त्यसपछि चाहिँ अब खासै लोकगीतलाई माया गर्ने मान्छे चाहिँ हौँ, तर यसैलाई अँगालेर अगाडि बढ्ने चाहिँ त्यस्तो सोचै थिएन। तर जब काठमाडौँ आएँ त्यसपछि नै मेरो लक्ष्य चाहिँ परिवर्तन भयो, म लोकगीततर्फ नै अगाडि बढेँ। त्यसकै सिलसिलामा मैले निकेश सरसँग भेट भयो इमेज लोक कलाकार सिजन 2 को अडिसन हुँदै गर्दाखेरि। अनि म जाँदिनँ पनि भनेको थिएँ, उहाँले हाम्रो निकेश सर यहीँ हुनुहुन्छ है, उहाँले नै जानुपर्छ, तपाईँसँग केही खुबी छ त्यसरी लुकाएर नराख्नुहोस्, तपाईँ जानैपर्छ भनेर मलाई एउटा यत्रो ठुलो आँट दिनुभयो। त्यही आँटले म अघि बढेँ। त्यसपछि भनौँ न त्यो आँटले नै गर्दाखेरि, हौसलाले गर्दाखेरि म अघि बढ्न सफल भएँ। र इमेज च्यानलमा जोडिनुको श्रेय चाहिँ हाम्रो निकेश सरलाई नै जान्छ।
त्यति साह्रो प्रशंसा नगरिदिनु होला, ताकि मैले त एउटा देखाउने बाटो मात्रै गरिरहेको हो होइन। तपाईँको काम धेरै अगाडि बढोस्। Thank you so much Sushma है, एकदमै thank you. जस्तै अब विनोदजी, पछिल्लो समय सोलु आइडलबाट काठमाडौँसम्मको यात्रा कस्तो चलिरहेछ?
एकदमै गाउँमा र यहाँ काठमाडौँमा स्ट्रगल गर्नु त धेरै डिफ्रेन्ट त छ होइन। म सुरुमा स्टार भेटिरहँदाखेरि मसँग नलेज थिएन होइन, अहिले क्लासमा नै व्यस्त छु, क्लास गर्दैछु।
पक्कै पनि यता फेरि कुमार त्यत्तिकै ह्यान्डसम, बाफ्रे, पछिल्लो समय उहाँको त झन् म्युजिक भिडियोहरू आउने क्रम, पछिल्लो समय अहिले मिट्टुको भट्टीले त तहल्का मचाइरहेछ है। कस्तो छ तपाईँको खबरहरू सुनाइदिनुहोस्।
एकदम ठिकठाक छ अहिलेलाई होइन। दुईवटा म्युजिक भिडियो अहिले बजारमा छन्। अब चाहिँ यसको प्रतिक्रियाहरू पनि राम्रो आइरहेछ होइन, त्यही हिसाबले पनि अब खुसी छु। अब हामी नयाँ कलाकार हो, अब त्यही हिसाबले पनि अब सबैले माया गरिदिनु भएको छ, राम्रो कमेन्ट गरिदिनु भएको छ, त्यही हिसाबले एकदम खुसी लागिरहेछ।
जस्तै म चाहिँ तिनैजना यसरी हेरिराख्दा एउटा सफल भइराख्दाखेरि मलाई के भन्न मन परेको शब्द चाहिँ के भनेदेखि नि, तपाईँहरू सोलुको एउटा सफल कलाकार बन्दै हुनुहुन्छ र बनि पनि सक्नु भएको छ है।
हजुर,
अब हामी बनिसकेको त लाग्दैन, तैपनि हामी बन्ने क्रम नै भनौँ।
बन्ने क्रममा चाहिँ
अब हामी कोसिस गरिरहेका छौँ, एक दिन चाहिँ सायदै हामी सोलुखुम्बुलाई चाहिँ सोलुखुम्बु यस विश्वले त चिनिसकेको छ
विश्व सामु।
होइन, यो विश्वले चिनिसकेको हो त।
सगरमाथाको आँगनको हो भनेर चिनाउने छ।
ओ त्यो चाहिँ हो, हो
कलाकारिता क्षेत्रबाट हामीले पक्कै पनि सोलुको नाम चाहिँ केही चिनाउनको लागि नै हामी अहिले कोसिस गरिरहेका छौँ।
हजुर,
सोलुको मात्रै नभएर हाम्रो देश विदेशसम्म हाम्रो नेपालको नामलाई अब चिनाउने को लागि नै अहिले हामी चाहिँ स्ट्रगल गरिरहेको छौँ भनौँ।
कोसिस।
गजब, एकदमै राम्रो लाग्यो। जस्तै अब भनौँ न, सोलुबाट यसरी तपाईँहरू आइराख्दाखेरि एउटै फ्रेममा यो बसेको चाहिँ पहिलोपल्ट होला।
यस,
एकदमै हो, एकदमै पहिलोपटक।
त्यसको लागि thank you so much,
यसको श्रेय पनि हजुरलाई नै जान्छ।
thank you so much.
भनेपछि त म त सबैको एउटा गजबको पुल पो भएछु त होइन।
ओ एकदम दरिलो पुल हुनुहुन्छ हजुर हाम्रो लागि।
Thank you so much. अनि जस्तै भनौँ न, एक अर्का तपाईँहरू तिनजना यसरी कलाकार भेटिराख्दाखेरि कुनै सहकार्यहरू भएको छ कि छैन? तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो?
उहाँ चाहिँ मेरो एकदमै जिग्री होइन, यता चाहिँ मेरो बहिनी।
बहिनीको चाहिँ के छ, उता के हो?
हामी त साथी,
साथी हो उहाँ दाइ।
भनेपछि यता चाहिँ दाइ, उता चाहिँ साथी।
हजुर।
हामी त यस्तो हो, सबैभन्दा पहिला त अब सहयात्रा सुषमासँगै मेरो, जब कि हाम्रो स्कुल लेभल उसको थियो, मेरो कलेज लेभल हो। त्यो बेला ऊ 10मा पढ्थ्यो, म चाहिँ 11 पढ्थेँ। त्यो बेलादेखि नै हामी सँगसँगै कार्यक्रमहरू गर्ने होइन, हिँड्ने, प्रोग्रामतिर हिँड्ने, त्यस्तो त हुँदाखेरि चाहिँ म चाहिँ निकै अलिक क्लोज भयौँ। पछि फेरि विनोदसँग चाहिँ त्यही कार्यक्रममा भेट भएर सँगसँगै छौँ अहिलेसम्म, या अहिलेसम्मको यात्रा चलिरहेछ।
एकदमै खुसी लाग्यो तपाईँहरूको कुराकानी होइन। मान्छे जति राम्रो उत्तिकै मेच्योर्ड कुराकानी। संयुक्त रूपमा एउटा सोलु सम्बन्धीको गीतहरू सुनाउनु पर्दा सुनाइदिनु न त है।
हुन्छ।
हुन्छ, एउटा सुषमाकै गीत होला, सोलुखुम्बु आउनु है भन्ने छ, एउटा स्थायी सुनाउँछ उसकै गीत।
हजुर हजुर हजुर, यसको शब्द चाहिँ अनन्त खालिङको रहेको छ अनि हाम्रो सङ्गमजी र मैले चाहिँ गाएका छौँ। यही गीत गुनगुनाम है त।
Okay okay
okay, हामी चाहिँ उसलाई फलोअप गर्छौँ, उसले गाउँछ।
ल, आऊ है माया सोलुमा भेटौँला यो
पक्कै पनि यतिखेर चाहिँ सम्पूर्ण दर्शक तपाईँ हेरिराख्नु भएको छ, हाम्रो सोलुको एकदमै लोकप्रिय कलाकारहरू र चर्चामा आउँदै हुनुहुन्छ, तपाईँहरूले माया सपोर्ट गरिदिनु होला। यतिखेर यो गीत सुषमा, प्यारी सुषमाको गीत सोलुमा भेटौँला।
हामी सबैजनाले है।
okay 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 okay, ल गयो।
ल,
काउन्ट गरिदिनु।
आऊ है माया सोलुमा भेटौँला, आऊ है माया सोलुमा भेटौँला, दोर्फु बजार सँगै घुमाउला, चिसो पानीले मायालु तिर्खा मेटौला, चिसो पानीले मायालु तिर्खा मेटौला। धन्यवाद।
औ है माया सोलु, आहा साह्रै गजब। यो साँच्चीकै मिठो एउटा, यसले त सोलुको प्रतिनिधित्व गर्दो रहेछ है। विक्रमजी के भन्नुहुन्छ?
हो, एकदमै हो।
होइन? अनि यो गीत गाइराख्दाखेरि तपाईँहरू कोही आवाज छ, कसको के छ कुमारजी?
आवाज उहाँकै हो, सुषमाकै गीत हो, सुषमा र सङ्गम खालिमको स्वर हो।
हजुर, फिमेलमा चाहिँ मेरो छ, मेल।
पक्कै पनि एकदमै खुसी लागेको विषय। अब यतिखेर चाहिँ म कुमारसँग जोडिन चाहन्छु। कुमारको भर्खरै रिलिज भएको मिट्टुको भट्टी पसाल भन्ने छ, यो मिट्टु भन्ने वर्ड्स अनि यति मिठो गीत कसरी गाउनुभयो हौ?
यस्तो छ, यो गीतको अलिकति पृष्ठभूमि छ, एउटा कथा छ होइन। मिठु चाहिँ मेरो आफ्नै मम्मी हुनुहुन्छ, जो सधैँभरि म माया गर्छु मम्मीलाई होइन। अनि मिठु मेरो मम्मीको चाहिँ एउटा पहिलादेखि नै भट्टी पसल छ, त्यही हिसाबले मम्मीको नामबाट एउटा गीत बनाउँ भन्ने खालको एउटा कन्सेप्ट भयो मलाई। त्यही हिसाबले चाहिँ मम्मीको नामबाट बनाउने भनेपछि चाहिँ हाम्रो जो मेरो मामा हुनुहुन्छ श्रद्धेय मामा सुभाष सङ्गम राईलाई गीत लेख्न लगाएँ। त्यस पछाडि चाहिँ त्यही हिसाबको कम्पोज अब कसलाई दिने, डान्सिङ गीत बनाउँ भन्ने हिसाबले भइसकेपछि हामीले शङ्कर थापा दाईलाई बडो राम्रो कम्पोज गर्नुहुन्छ उहाँलाई दिएर अब हाम्रो उदयराज पौडेल दाईले यसलाई म्युजिक एरेन्ज गर्नुभयो। त्यसपछि हामीले फाइनल्ली अहिले चाहिँ बजारमा ल्याइसकेका छौँ। एकदम खुसी लाग्छ।
भनेपछि यतिखेर यो गीत सुन्छौँ नि त हामी, होइन?
दुई लाइन सुनाउँछु। जाउँ है साथी मिठुको भट्टी पसल, मिठु साउनी मनैको साह्रै असल। जाउँ है साथी मिठुको भट्टी पसल, मिठु साउनी मनैको साह्रै असल। आऊ है साथी भट्टी जाउँ ट्याङ्ग्री बजाउन, मुस्कानवाली साउनीलाई नजर लगाउन। आऊ है साथी भट्टी जाउँ ट्याङ्ग्री बजाउन, मुस्कानवाली मिठुलाई नजर लगाउन। Thank you.
कुमारजी बडो गजब, यो गीत यति मिठो छ, यसो सबैले ननाचौँ भन्दा पनि जिउलाई उफारौँ उफारौँ टाइपको होइन?
हजुर, एकदमै अहिलेको बजारले पनि एउटा डान्सिङ गीत खोजिरहेको बेला खासमा चाहिँ मैले चाहिँ अलिकति मेलोडी गीतहरू नै प्रायः जस्तो गाउँछु होइन। अहिलेको जो अहिले बजारले चाहिँ माग गरेको अनुसार मात्रै मैले गरेको हो, त्यही हिसाबले पनि मलाई सन्तुष्ट छ गीत।
जस्तो यसको फिडब्याकहरू कस्तो छ? अब यो जुन चाहिँ तपाईँले होइन युट्युबमा चाहिँ अब देखिसक्नु भएको छ दर्शकहरूले होइन, यसको चाहिँ अब फिडब्याक चाहिँ कस्तो आइरहेको छ है तपाईँलाई?
अब धेरै दर्शकले त हेर्नु भएको छैन होला जस्तो लाग्छ, त्यसको भ्युवर्स पनि ठिकै मात्रै गइरहेछ अहिले, त्यसको बिस्तारै बढिरहेको छ। त्यो हिसाबले पनि जतिले हेर्नु भएको छ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। अब यसको चाहिँ बिस्तारै सबैजनाले हेर्नु होला, मिठुको भट्टी हेर्नु होला। अब त्यस पछाडि चाहिँ नि अब फेरि पनि फिडब्याक दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
बडो गजब। ओके, पक्कै पनि यतिखेर सुषमा, प्यारी सुषमा, फेरि पनि के छ है खबर?
साह्रै राम्रो नाम राखिदिनु भयो त प्यारी भनेर।
होइन, सबैको खबर अब प्यारी होइन, अनि सबैको हलखबर सोध्ने मान्छे प्यारी नभएर के हुन्छ?
हो, सही हो।
सुषमाजीको चाहिँ के छ पछि, पहिला जति गीतहरू गर्नुभएको छ त्योभन्दा पछि आउने क्रम जारी हो कि कस्तो?
हजुर, त्यो क्रम चाहिँ जारी नै छ, तर मैले यसो सोचेँ अब केही समय म्युजिकमा अलिकति मजाले ध्यान दिएरै सङ्गीतलाई लागेर त्यही क्षेत्रमा अलिक मजाले मेहनत गरेर चाहिँ अलिक पछि चाहिँ अलिक राम्रो खालको गीतहरू ल्याउने कि भनेर अहिले चाहिँ रेकर्डिङहरू चाहिँ मैले गरेको छैन, म्युजिक क्लासहरू चाहिँ लिइरहेको छु।
पक्कै यतिखेर सुषमाको कुनै पुरानो गीत अथवा कसैको तपाईँलाई गुनगुनाउन मन परेको गीत हामी सुन्छौँ नि त।
हुन्छ, यो चाहिँ पहिलोपटक मैले भनौँ न हामीले सहकार्य गरेर युट्युबमा पहिलोपटक आएको मेरो म्युजिक भिडियो नर्मल छ। यसको चाहिँ शब्द लेख्नुभएको छ अनन्त खालिङले नै। त्यसै गरी मेल भोकलमा हुनुहुन्छ जीबीहाङ, एकदम नजिकको साथी हुनुहुन्छ। उहाँले नै म्युजिक जर्नीमा पनि एकदम धेरै हेल्प गर्नुभएको मान्छे मान्छु। त्यसपछिको व्यक्ति हुनुहुन्छ मेरो टिका चामलिङ दाई, उहाँले पनि एकदम धेरै हेल्प गर्नुभएको छ। हजुरले गीत गाउनु भन्दै हुन्थ्यो, म कता कता बढालिरहेको छु।
होइन, किन हामी यो सहज तरिकाले बुझ्छ, उनी एउटा प्रस्तोता हो होइन, प्रस्तोताले अलिकति भूमिका बाँच्नमा माहिर हुन्छन् भन्छन् त्यस्तै।
यो चाहिँ त्यो पूर्वेली लोकगीत हो, धेरैजना मान्छेहरूले मन पराउनु भएको। प्रियसी भन्ने छ, युट्युबमा सर्च गर्नु होला।
ओके, हामी सुन्छौँ यतिखेर।
हुन्छ। भमराले फुल खोज्यो, भमराले फुल खोज्यो, प्रियसीले प्रीत कहिल्यै टाढा नहौ है सानो तिमी मसित, कहिल्यै टाढा नहौ है सानो तिमी मसित। धन्यवाद।
प्यारी मान्छेको आवाज पनि प्यारी, माया लाग्दो निस्किने होइन।
धन्यवाद।
हजुर विनोदजी, तपाईँ आफैमा एउटा सोलो स्टार, होइन? सोलो स्टार पछिको यात्रा तपाईँको अनवरत रूपले नेपाली म्युजिक इन्डस्ट्रीमा छाइरहेको छ भन्ने मैले महसुस गरेको छु, के यो सत्यता हो?
छाउने क्रम चाहिँ छ, छाइसकेको छैन।
यतिखेर सोलो स्टारलाई कसरी सम्झिराख्नु भएको छ?
म कसरी सम्झिरहेको छु भन्नु खै
त्यो पलहरू क्या?
खासमा मलाई यत्तिकै ट्रफी भिडाएर पठाउनु भयो जस्तो लाग्छ कि अहिले यहाँ आइपुग्दा चाहिँ के, किन भन्नु न, जब काठमाडौँ आएर हार्मोनियमको अगाडि बसेपछि नि स्वर अकमक्क भयो क्या, त्यसपछि मलाई फिल भयो क्या, मैले साँच्चै ट्रफी फ्रीमा दिइ पठाएको जस्तो लाग्यो।
होइन, तपाईँले यो कुरा गरिराख्दाखेरि साँच्चीकै नेपाली साङ्गीतिक क्षेत्रमा आउँदै गर्ने उदयमान जति पनि गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ, यो नवप्रतिभा कलाकारले बुझ्नै पर्ने चिज हो। त कि एक दुईवटा ट्र्याकमा गीत गाएर कोही पनि मान्छे स्टार हुँदैन होइन? त कि विनोदले यो महसुस गर्नु चाहिँ एउटा नेपाली म्युजिक इन्डस्ट्रीको लागि साँच्चीकै गतिलो शब्द जस्तो लाग्यो है मलाई।
हो, यो एकदमै गीत र स्वर सबैसँग हुन्छ, त्यसमा मेहनतमा फरक पर्ने कुरा हो, मलाई चाहिँ त्यो फिल भइरहेछ।
अब गीत तपाईँ एकातिर गायक होइन, अब यस्तो कुराकानी भन्दा पनि यतिखेर यो माहौलमा मनोरञ्जन नेपालको साथ गीत नै गाउन
एउटा मेरो आफ्नै स्वरमा रहेको एउटा गीत छ, हाम्रो नेपाली ताराको फर्स्ट रनर देवेश दाजुले गर्नुभएको छ यसको सङ्गीत होइन, उहाँले नै एरेन्ज पनि गर्नुभएको छ। यसको शब्द चाहिँ मेरो दाइले लेख्नुभएको हो, थोरै म गुनगुनाउँछु।
पक्कै पनि अब हामी सुन्छौँ।
ओके। लुकी लुकी हेर्छौ मलाई बजार मेलैमा, लुकी लुकी हेर्छौ मलाई बजार मेलैमा, गाह्रो पर्ला एनी how यो अल्लारे उमेरमा, गाह्रो पर्ला एनी how यो अल्लारे उमेरमा, लुकी लुकी हेर्छौ मलाई। Thank you.
गजब गजब, कसम स्टारको आवाज सुन्दै गर्दा हामी पनि कता कता तारासँगै उडिरहेको महसुस गरेँ मैले। अब पक्कै पनि बडो गजब कुराकानी भइरहेको छ, तपाईँहरूसँग कुरा गर्नु पाउँदा मलाई पनि एकदमै रमाइलो अनि मनोरञ्जन नेपाल पनि खुसी लागिरहेको छ। जस्तै भनौँ न अब सुषमाजी, कुरा के छ भनेदेखि नि तपाईँको जस्तै अब म्युजिक इन्डस्ट्रीबाट अलिकति अलग बाहिर गइराख्दाखेरि र यो एउटा नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्यलाई भेटाउँछु खोज्दै गर्दाखेरि भेटाउँछु जस्तो लागेको छ।
त्यो चाहिँ यस्तो फिल हुँदो रहेछ जब हामी स्ट्रगल पिरियडमा हुन्छौँ, मान्छेहरूले चिनेको हुँदैन, हाम्रो सङ्गीतकारहरूसँग त्यति धेरै लिङ्क हुँदैन, अनि आफै माथि दौडिरहँदाखेरि कोही मान्छे नचिनेको बेला चाहिँ आफूलाई के लाग्दो रहेछ भने ल अब म चाहिँ गर्न सक्दिनँ कि भनेर फ्रस्ट्रेट हुँदो रहेछ कि। अनि त्यसपछि जब मान्छेहरू चिनिँदै गयो, माहौल बनाउँदै गयौँ, अनि अब प्लस आफ्नो मेहनत त हुनैपर्छ र त्यसमा मेहनत सँगसँगै धैर्यशील पनि हुनुपर्दो रहेछ। अब त्यति बेला नै मैले चाहिँ गिभअप गरेको भए त सायद त्यो सम्भव पनि हुँदैन थियो र त्यसरी नै मेहनत सहनशीलता हुँदै गयो भने चाहिँ अवश्य पनि त्यो साङ्गीतिक क्षेत्रमा आफूले चाहेको पुग्छु भनेको ठाउँमा चाहिँ सायद पुग्न सकिन्छ।
जस्तै अब यी गुणहरू चाहिँ एउटा सफल अथवा कलाकार हुनुको लागि यो गुणहरूको खाँचो छ होइन?
हजुर, त्यो चाहिँ लाग्छ मलाई हुन आवश्यक छ।
एकदम पक्कै पनि। अनि कुमारजी, तपाईँको के छ भनेदेखि तपाईँले यसरी नै म्युजिक क्षेत्रमा लाग्दै गर्दा एउटा परिवारको साथ सपोर्ट भन्ने कुरा पनि जोडिन्छ के, तपाईँलाई चाहिँ कस्तो यो साथ सपोर्ट चाहिँ कस्तो छ?
मैले पहिला पनि भन्दै आएको छु होइन, जसलाई जे भने पनि हाम्रो परिवारको जसलाई पनि सपोर्ट हुन्छ होइन। परिवारको सपोर्ट बिना सायदै हामी यति ठुलो पनि हुँदैन थियौँ र सायद यहाँसम्म आउने एउटा वातावरण पनि हुँदैन। त्यही भएर मलाई लाग्छ जसलाई पनि सपोर्ट हुन्छ। मलाई त जहिले पनि सपोर्ट, एकदम सपोर्ट गर्नुहुन्छ फ्यामिलीहरूले। ठिक छ।
पक्कै पनि कुमारजी, अनि अब भावी भोलिको दिनहरूको तपाईँको यात्रा कसरी तयार गर्दै हुनुहुन्छ होइन, यो विषयमा पनि दर्शकलाई के भन्नुहुन्छ त हौ?
अब चाहिँ मेरो यसपालि सोलो एल्बम आउँदैछ होइन, सोलो एल्बमको तयारी गर्दैछु। अब लगभग लगभग सबै काम सकिसकेको हो। अब अडियोको काम र भिडियोको काम पनि, अब अडियोको कुनै अडियोको भिडियो बनाउन बाँकी नै छ, कुनै भिडियोहरू चाहिँ मैले ल्याइसकेको छु। त्यही हिसाबले पछि त्यो एल्बममै सबै त्यो भिडियोहरूलाई पनि कलेक्सनको रूपमा त्यो गीतहरूलाई पनि राखेर कुनै दिन चाहिँ यहाँहरूको माझमा सोलो एल्बम ल्याउँदैछु। त्यसकै कामहरू गरिरहेको छु। अब पछि त अब सायदै अब यो म्युजिक फिल्डमा लागिसकेपछि हामी सायद म यही क्षेत्रमै हुन्छु, त्यही भएर तपाईँहरूको साथ सहयोग अपेक्षा गर्दछु।
पक्कै पनि धन्यवाद छ जानकारी। अनि विनोदजीको पढाइ के गर्दै हुनुहुन्छ?
पढाइ चाहिँ मेरो अहिले छैन, ब्रेक भइरहेछ।
खालि टोटल्ली म्युजिकमै लाग्नु भएको छ?
हजुर।
अनि सब यहाँ सफल हुन्छ जस्तो के लाग्छ?
आयो एकदमै मेहनत गरिरहेको छु होइन, सफल र बिचमा अरू अरू कामले गर्दाखेरि पनि कलेजहरू रोकिरहेछ, फेरि सुरु गर्ने, यो सालदेखि फेरि सुरु हुँदैछ।
सुरु गर्दै हुनुहुन्छ। जस्तै नेपाली एउटा सङ्गीत क्षेत्रमा आउँदै गर्दा आइडल चाहिँ कसलाई मान्नु भएको छ?
मेरो सानैदेखिको आइडल भनेको त राजेश पायल।
यो त लाग्छ मलाई किराँती कलाकारहरू जति पनि आउनुहुन्छ होइन, सायदै कमै होला कि राजेशपाल दाईलाई नै फलो गरेर उहाँलाई आइडल मानेर आइरहेको छौँ होइन कुमारजी?
त्यो त हो, पक्कै पनि अब जसलाई पनि राम्रो चिज मनपर्छ त्यो त होइन। राजेश दाई आफैमा पनि त राम्रो गाउनुहुन्छ, त्यही भएर नै सायद आज यहाँसम्म चाहिँ हुनुहुन्छ र उहाँको नाम पनि राजेश किङ छ। उहाँको मेहनत र उहाँको एउटा चाहिँ नि उहाँको कला भएर नै सायद यहाँसम्म हुनुहुन्छ, त्यही हिसाबले सबैले मन पराउनुहुन्छ। हामी सबैलाई पनि सबैलाई मनपर्छ राजेश दाई।
जस्तै अब यो सँगसँगै यो गायकीभन्दा बाहिर केही काम गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ छैन, अब पछिल्लो समय केही गर्ने सोच बनाइरहेको छु, अब सायद केही गर्छु।
सुषमासँगको तपाईँको माया चाहिँ, माया प्रेम चाहिँ कति वर्ष भयो?
हाम्रो माया प्रेम त लगभग कति वर्ष बच्चैदेखि हो
बच्चैदेखि है।
भनेपछि यो स्कुल उयोबाट हो?
होइन, स्कुल लेभल उसको र मेरो फरक हो, गाउँ पनि फरक। र हामी चाहिँ जब म
तर हाम्रो कस्तो खालको माया छ भने सङ्गीतप्रतिकै माया छ है फेरि।
यस सङ्गीतको माया त्यो त
सुषमा फेरि क्या बाठी भएर होइन, अब के जस्तो माया भए पनि दर्शकलाई थाहा छ। कुमारजी भनिदिनुहोस् तपाईँ सुषमालाई के सोध्ने होइन?
एकदम सुषमालाई म माया गर्छु, तर एकदम फ्रेन्डसिपको हिसाबले माया गर्छु, किनभने उसले पनि मलाई धेरै माया गर्छ। उसको र मेरो फ्रेन्डसिप एकदम गाढा छ। हामी चाहिँ पहिलादेखि जो हाम्रो चिनजान भएकोदेखि अहिलेसम्म आउँदा पनि उसको र मेरो कुनै पनि त्यस्तो विवाद पनि भएको छैन, डिस्कस पनि भएको छैन। हामी जिस्किन्छौँ, उसले अनेक भन्छु, उसले पनि मलाई धेरै भन्छ एकदम, तर कुनै उसले पनि मलाई मसँग रिस गर्दैन, मैले उसलाई जे जे भने पनि उसले रिस गर्दैन। भनेको त उसको र मेरो राम्रो सम्बन्ध छ एउटा।
तर मेरो छेउमा भनाभन गर्दैन नि फेरि, मेरो छेउमा त भनाभन हुँदैन नि फेरि, खोइ त्यो थाहा भएन कि मेरो छेउमा चाहिँ भनाभन हुँदैन फेरि।
दाई भएर होला
होइन, त्यो यस्तो सायद यस्तो हुन्छ, हामी सँगै बस्दैनौँ, त्यो राम्रो हामीले भनाउनु गरेको उसले थाहा पाउँदैन।
भनौँ न, दुईजना तपाईँहरू एउटा एकजना साथी एकजना दाई भइराख्दा होइन, सुषमाको सबैभन्दा खत्तम बानी भनिदिनुहोस्।
सुषमाको सबैभन्दा खतम बानी नसुनाउ होला के सुनाउ,
ए सुनाउनु न दाजु।
सबै बानी राम्रै लाग्छ।
होइन, खत्तम बानी भन्दैछु, राम्रोको कुरै नहुनु।
ए खतम खै नभनौँ क्या, सबै ठिकै छ, मलाई राम्रो लाग्छ।
कुमारजीले पक्कै थाहा होला मनको मान्छे।
यस्तो छ उसको सायद मैले मेरो चाहिँ उसले खत्तम देख्छ होला, तर उसको मैले चाहिँ त्यति धेर देखाएको छैन। ऊ एकदमै मिलनसार, उसले ऊ मिलनसार छ, एक त उसको राम्रो पक्ष भनेको एकदम मिलनसार।
होइन, मैले बुझिसकेँ सुषमा प्यारी मान्छे, त्यही भएर यस्तो प्यारी मान्छेको खत्तम बानी चाहिँ हुन्छ कि हुँदैन रहेछ भनेर मैले बुझ्न खोजेको थिएँ। तपाईँहरूले होइन वास्तवमा पाउनै भएन ऊ, किनकि एकदमै सक्षम अब्बल मान्छे नै हो होइन।
धन्यवाद यसको लागि।
ल सुषमालाई भनिदिनुहोस् न, अब प्रायःसँग यसरी माया प्रेममा बस्दै गर्दा खत्तम भेटेको बानी के छ त?
खत्तम भेटेको के होला है?
जानेर पनि नजाने जस्तो गरेर कति बाटो है दर्शक पनि हेरेर है।
होइन, त्यस्तो खत्तम त खासै छैन हौ। अब हामी सँगै हिँडिरहन्छौँ र पनि त्यस्तो खत्तम बानी त मलाई केही लागेको छैन। ऊ पनि एकदम मिलनसार छ अनि एकदम धेरै यस्तो गर है उस्तो नगर भनेर मलाई सधैँ सम्झाइ पनि रहन्छ।
ठिक छ, त्यसो भए सोलको मान्छेहरू दर्शक पनि तपाईँहरू यसरी बुझ्नुहोस् कि खत्तम भन्ने कुरा हुँदै हुँदैन।
सही हो, सही हो, सही हो।
यो चाहिँ हो,
रमाइलो, मैले यो इन्टरटेनमेन्टवाला एउटा सानो भनाइहरूलाई जोड्न प्रयास गरेको थिएँ। तपाईँ दर्शक पनि फेरि गलत अर्थ र कमेन्ट नगर्नु होला होइन।
किनभने हामी मनोरञ्जन नेपालमै छौँ नि त।
मनोरञ्जनमा छौँ नि त हामी।
हो, यतिखेर चाहिँ अब सरसर्ती के भन्छु भने म फेरि पनि गीत सुन्छु। विनोदजी, यतिखेर तपाईँ कुनै गीत तपाईँ आइडल मानेको भए तपाईँलाई मनबाट यो गीत चाहिँ म साँच्चीकै गजब गाउँछु जस्तो कुन लाग्छ?
के गीत गाउँ? एउटा कुमार सरलाई पो सोधेर गाउन लाउनु पर्छ त।
होइन, तपाईँको चुजमा गाउनुहोस्, त्यसो गर्दाखेरि मजा आउँछ।
हो? ओके ओके। मैले आइडल राइस किङलाई मानिहालेँ, उहाँको एउटा गीत गाउन त। मैले मायाले दिएको छुइनँ है। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
बडो गजब। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है, एकदमै नै सकारात्मक कमेन्ट जाओस् भन्ने हाम्रो अपेक्षा। सुषमाजी है, यतिखेर तपाईँको दाइले गीत गाउँदै गर्दाखेरि म पनि दाइकै स्तरमा छु जस्तो लाग्दैन?
उहाँको स्तरभन्दा त अलिक तल नै छु। दाई भनेको सधैँ दाई नै हुनुहुन्छ, तर साँच्चीकै उहाँको स्वरको चाहिँ म पनि प्रशंसक हुँ। एकदमै उहाँको स्वर चाहिँ बोल्ड लाग्छ कि, एकदम राम्रो लाग्छ दाजु, एकदम राम्रो छ उहाँको।
धन्यवाद छ। सुषमा, यतिखेर प्रयासले कुन गीत गाउन लाउनुहुन्छ तपाईँ? कुमारलाई, हाम्रो कुमारजीलाई कुन गीत गाउन लाउनुहुन्छ?
मैले भनेको उसले कहिले गाउँदै गाउँदैन, यो गाउँ भने उल्टो गाइदिन्छ, उसले उसकै इच्छाले गाउँछ।
मैले भन्न पाउँछु?
होइन, सुषमाले भन्नु पऱ्यो, किनकि मनको मान्छेको कुरा आएन, मनकै मान्छेले गर्दा राम्रो।
कुन गीत गाउँ त म?
जुनको आँसु।
कुमारजी तपाईँ रेडी हुनुहुन्छ? तपाईँको आफ्नै गीत हामी पनि सुन्न आतुर छौँ।
Thank you. यसको शब्द रचना चाहिँ श्रद्धेय मामा सुभाष सङ्गम राई हुनुहुन्छ। यसको सङ्गीत श्रद्धेय दाई हुनुहुन्छ हरि लम्साल, र यसको एरेन्ज शाह साक्य दाईले गर्नुभएको। गीत चाहिँ बजारमा आइसकेको छ। म त जुनको आँसु पिएर शीतसँगै बिलाइ जान्छु, माफ रहोस् जाँदा जाँदै केही अभाव दिलाइ जान्छु। यहाँहरूको माझमा गुनगुनाउन चाहन्छु। म त जुनको आँसु पिएर शीतसँगै बिलाइ जान्छु, म त जुनको आँसु पिएर शीतसँगै बिलाइ जान्छु, माफ रहोस् जाँदा जाँदै केही अभाव दिलाई जान्छु, केही अभाव दिलाई जान्छु। Thank you.
मैले यो गीत किन अनुरोध गरेँ थाहा छ नि के सर? यो गीतको शब्दहरू यति पावरफुल लाग्छ मलाई, यति राम्रो लाग्छ कि त्यही भएर।
जस्तै आफ्नै लागि लेखे जस्तो लाग्दैन?
खै कसरी पो भन्नु,
उसको लागि पक्कै किनभने छैन, किनभने ऊ त छ मेरै अगाडि। यो गीत चाहिँ किनभने बिलाइ गएँ, म चाहिँ बिलाइसकेको पनि छैन, ऊ पनि छ म पनि छु।
क्यामेरामा पो छ त, बा मनमा छैन।
यो चाहिँ हुनसक्छ, दाजुले ठिकै भन्नुभयो।
बडो गजब, मैले रमाइलोवाला साँच्चीकै उहाँको एउटा स्वरमा होइन, सोलुको एउटा सलल्ल पानी बगिरहेको हुन्छ, सुषमाको स्वरमा एउटा सोलुमा टेकेको एउटा माटोको सुगन्ध, अनि एउटा विनोदको स्वरमा एउटा सगरमाथाको चुचुरा जस्तै, आहा कति मिलेको यो, एकदमै खुसी लाग्यो। जस्तै यतिखेर भनौँ न, अब आफ्नो बहिनीलाई यो चाहिँ यिनीले राम्रो गाउँछिन्, यो गीत चाहिँ एकपल्ट सुनाइदिन पाएँ, सुनाइदेऊ भन्दाखेरि हाम्रो दर्शकहरूलाई यतिखेर सुषमालाई कुन गीत गाउन लाउनुहुन्छ?
मैले दिँदा त सोच्ने कुरै छैन, सिधै पोहोर साल,
पोहोर सालको खुसी होइन होला, होइन?
पोहोर साल खुसी फाट्दा।
ओके, सुषमाको आवाजमा यो गीत सुनौ न त।
हस् दाजु, अब हजुरलाई नै समर्पित गरेर चाहिँ यो गीत गाउन चाहन्छु।
ल जाओस् न त।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसैलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। धन्यवाद।
सुषमाले कोसिस गर्नु नै ठुलो कुरा हो नि होइन, एकदमै गजब। कस्तो लागिरहेको छ तपाईँहरूलाई? एकपल्ट सोध्छु, समग्रमा यो एउटा अन्तर्वार्ता, एउटा सोलुको चिसो हावा, माटो सँगसँगै यो सुसेली कस्तो लागिरहेको छ?
एकदमै रमाइलो भएर छ, किनभने तपाईँ आफैमा रमाइलो हुनुहुन्छ नि त।
सर्वप्रथम त यो हाम्रो भेटघाट अनि यसरी इन्टरभ्यू दिन पाउनु नै हाम्रो लागि त ठुलो कुरो हो। कहिले पनि हामी यसरी तिनैजना भएर, हामी सोलुको कलाकार त धेरै छौँ छन त, तर यसरी हामी तिनैजना भएर चाहिँ इन्टरभ्यू सँगै इन्टरभ्यू दिन पाएको चाहिँ पहिलोपटक मलाई त एकदम धेरै खुसी लागेछ।
सँगै छैन। मनोरञ्जन नेपालमा चाहिँ एकदम मनोरञ्जन भइरहेको फिल भइरहेछ। हामी सुषमाले भनिसक्यो होइन, हामी सधैँ यसरी नै कुनै पनि फ्रेममा छैनौँ, आज नै हामी यसरी एउटा फ्रेममा सायद छौँ, एकदम रमाइलो भइरहेछ।
छैनौँ। हजुर।
पक्कै पनि दर्शकबिनलाई यो पनि लाग्छ होला निकेश चाहिँ कहाँ छ, कहाँ बसेर कुरा गरिरहेको छ। विक्रमजी यता आउनुहोस् तपाईँ। अब यसरी सँगै बस्दाखेरि कस्तो देख्नुभयो अब बहिनीसँग हेर्नुहोस्।
के भन्न चाहनुहुन्छ हाम्रो निकेश सरलाई?
यो ज्यानको साइज मात्रै मिल्यो।
प्रयासजी तपाईँ यता हस्तान्तरण गर्नु पऱ्यो, के गर्नुहुन्छ?
यस्तो छ, म त सधैँभरि चाहिँ मेरो साथीको लागि जे पनि गर्ने मान्छे हुँ, त्यो हिसाबले उसले उसको जे खुसी हुन्छ त्यसमा म सधैँ सपोर्ट गर्छु।
Thank you so much. किनभने दर्शकबिनलाई लाग्ला कि अहिलेसम्म हामी यसरी कुरा गरिरहेको थियौँ, उहाँहरू एकदमै मेरो आत्मीय मित्रहरू। जस्तै मैले आज कतिसम्म गरेँ भन्ने कुरा चाहिँ अब मैले आफूले महसुस गर्नुभन्दा पनि उहाँले महसुस गरिदिने कुरा हो। त कि एउटा सोलोमा फुलिरहेको एउटा फुलहरूलाई अझै पनि पानी हाल्नुपर्छ र सुसेली खेल्नुपर्छ भन्ने मेरो एउटा सोचाइले गर्दा तपाईँहरूलाई एक ठाउँ बनाउने एउटा अवसर मिल्यो है।
त्यसको लागि thank you so much दाइ। हामीलाई
विशेष धन्यवाद। हाम्रो त अब भेट पनि दोस्रो भेट हो, आज दोस्रो भेट हो होइन।
एकदम एकदम
पहिला भेट हाम्रो हात्तीवनमा भएको कामकै सिलसिलामा
भएको थियो, एकदम कामकै सिलसिलामा होइन। प्यारी सुषमा छिन् होइन।
हजुर।
सुषमा, अब यस्तै हो कुराकानीहरू होइन। तपाईँहरूलाई के लाग्छ भोलिको एउटा साङ्गीतिक यात्रा उज्जवल बनाउनु होला?
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
एकदमै अघि नै भनिसकेँ होइन, यो फिल्ममा सायदै हामी अझै धेरै रहन्छौँ, त्यो हिसाबले पनि तपाईँ हाम्रो सबैको सहकार्य पक्कै पनि हुन्छ। भनेको अर्थ सबै हाम्रो जो जसले हामीलाई मनोरञ्जन टिभीमा हेरिरहनु भएको छ उहाँहरूसँग पनि हाम्रो एक दिन सम्बन्ध सधैँसँग सबैसँग सम्बन्ध राम्रो हुनेछ। त्यो हिसाबले पनि पछिल्लो समय हामी सायद यही फिल्ममा भइसकेपछि सबैसँग सहकार्य, तपाईँहरूको माया सधैँभरि।
विनोदजी, क्यामेरा
होइन। भन्नुहोस्।
विनोद, के छ तपाईँको भोलिको यात्रा होइन? फलोस् फुलोस् हामी त भन्छौँ, तपाईँ के भन्नुहुन्छ?
भोलिको यात्रा त खासै अब क्लास नै गरिरहेको छु होइन म, अरू त खास बाहिर जब पनि केही पनि गर्दिनँ होइन। अहिलेसम्म बाउकै खाएर कुदिरहेको छु होइन।
आफ्नो कहिले खुवाउने त?
अनि मेरो मम्मीले भन्नुहुन्छ कि मलाई, अनि होइन मेरो मम्मीले भन्नुहुन्छ कि अनि पैसा दिने बेला भन्नुहुन्छ कि, अनि यसरी पैसा दिनुहुन्छ त्यतिखेर चाहिँ तपाईँको सानो भन्नुहुन्छ मलाई चाहिँ घरमा, यो तिम्रो चाहिँ हात कहिले माथिपट्टि हुन्छ होला, मेरो हात कहिले मुनि हुन्छ होला भन्नुहुन्छ क्या।
बेगर केटा भन्छ।
अझै
वास्तवमा यो चाहिँ अब यतिको उमेरमा आइसक्दाखेरि सोच्नै पर्ने कुरा जस्तो लाग्छ हो।
ओहो, एकदमै हो।
त्यो त एकदमै हो,
त्यो त जसको पनि परिवारको आमा बुबाले त्यो चाहिँ आशा गरेको हुन्छ, अब जति ठुलो भइँदै गयो होइन, त्यसपछि कहिले कमाएर ल्याउला, कहिले हामीलाई पालो देला भन्ने चाहिँ हुन्छ।
उहाँहरूलाई एउटा यस्तो हुन्छ मेरो मनमा आएको कुरा नि, कमाएर ल्याएर मैले खाउँला भन्दा पनि उसको खुट्टामा उभिदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको फिल। म होइन मलाई पर्दैन, तिमीहरू आफ्नो खुट्टामा उभिएर देख, हेर, आफ्नो खुट्टामा उभ भन्नुहुन्छ क्या। अनि
पक्कै पनि यो रमाइलो कुराकानीको बसाइ होइन, अन्त्यतिर छु यतिखेर म। सुषमाजी, प्रयासजी, छुट्न मन नलाग्दा नलाग्दै तपाईँहरूलाई पनि छुटाउनै मन लाग्यो होइन। अब
एकदमै हो, त्यो फेरि पनि जोडिन्छौँ।
जस्तै जोडिराख्नु होला होइन। अन्त्यमा के भन्नुहुन्छ कुमारजी, सम्पूर्ण मनोरञ्जन नेपाल हेरेर बस्नुहुने दर्शकहरूको लागि अनि तपाईँको एउटा साङ्गीतिक यात्राको बारेमा भन्न भुलेको कुराहरू दर्शकलाई भनिदिनु न।
Thank you so much सबैलाई नमस्कार। दर्शक जो जो हुनुहुन्छ अब हामीलाई माया गरिदिनु होला। अहिले जो हेरिरहनु भएको छ होइन, हामीलाई चाहिँ पक्कै पनि केही हामीलाई हाम्रो गीतहरू हेरेर हामीलाई कमेन्ट गर्नु होला भन्न चाहन्छु मेन कुरा त होइन। त्यो हिसाबले अब जो तपाईँले आज हामीलाई बोलाउनु भयो तपाईँलाई विशेष thank you भन्न चाहन्छु। पक्कै पनि यस्तै यहाँसँग अझै पनि फेरि धेरै सहकार्य गर्न पाऊँ होइन। सबैजनालाई thank you so much.
Sushma,
मेरो पनि त्यही रहन्छ, अहिलेसम्म धेरै माया गरिरहनु भएको छ, अझै पनि धेरै मायाको खाँचो छ हामीलाई, धेरै माया गर्नुहोला, साथ सहयोग दिनुहोला, अगाडि कसरी बढ्दा हुन्छ हामीलाई सल्लाह सुझाव पनि दिनुहोला भनेर चाहिँ म हात जोडेर नै भन्न चाहन्छु उहाँहरूलाई।
पक्कै पनि विनोदजी तपाईँ के भन्नुहुन्छ?
म एउटै मात्र शब्द बोल्छु, धेरै बोल्ने बानी पनि छैन कि।
म फेरि रुममा चाहिँ धेरै बोल्छु, बाहिर धेरै बोल्दिनँ क्या, त्यस्तो बानी छ।
भनेपछि तपाईँ दर्शक पनि उहाँको बानी त्यस्तै अरे, तर सबैभन्दा बेसी बोल्दै हुनुहुन्छ।
सङ्गीतलाई माया गरिदिनुहोस् र विशेष तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने यो ग्रुपलाई तपाईँहरूले एक ठाउँ बोल्ने मौका दिलाउनु भएको छ।
Oh, thank you so much.
हामी सोलुको र एकै ठाउँको भएर पनि हामी यसरी कहिले पनि भेट भएको थिएन, भेटे पनि यसरी फ्रेममा सँगै थिएनौँ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद र फेरि पनि अझै धेरै धन्यवाद।
यो चाहिँ यो सम्बन्ध चाहिँ बहिनी ज्वाइँमा देख्न पाओस् होइन?
खै के भन्ने हो, मलाई मन पर्दैन ज्वाइँ।
मलाई सुषमालाई सोध्छु के छ विचार?
खै के भन्नुहुन्छ दाजु?
ए अब बिहे गर्ने बेलामा दाजुले सोध्न थाल्यो भने त उही बुढी कन्ने हो।
होइन, आफ्नो डिसिजनमा दाजुले पनि केही भन्नुभयो भने हेल्प हुन्छ नि त।
दाजुको छेउमा लजायो
होइन, मेरो बहिनी अर्को पनि छ नि त, त्यही भएर।
म ल ठिकै छ दर्शकबिन, यो रमाइलो कुराकानी मात्रै मैले प्रसङ्गलाई जोड्नु खोजेको थिएँ होइन।
कुन बहिनी?
तपाईँहरूलाई कस्तो लागेको छ जस्तोको तस्तै कमेन्ट गर्नुहोला र देश विदेशमा रहने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयबाट नै एकदम तपाईँहरू माया अनि हौसला अनि तपाईँहरूको आशीर्वादको हामी खाँचोको महसुस गर्नेछौँ। हामी सबैजना एकै नासे हौँ ताकि मनोरञ्जन नेपालको यो फ्रेममा आज उहाँहरूलाई एक ठाउँ पार्ने एउटा अवसर मिल्यो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, विशेष त हजुरलाई नै धन्यवाद।
Thank you so much.
धन्यवाद।
यति भन्दै म कार्यक्रम प्रस्तुता अनि यो ग्रुप पनि आजको यो सुनौलो बसेबाट अनि यति राम्रो छुट्न मन नलाग्दा नलाग्दै पनि एउटा सोलुतिरको हावा, सोलुतिरको पानी, सोलुको चुचुरालाई यतिखेर यहीँ अन्त्य गर्दै हामी फेरि पनि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय सुम्निमा
जय सङ्गीत।
Paru.
जय पारुहाङ।
पारुहाङ। Thank you.
मनोरञ्जन नेपाल।